अनि त्यो रोडबाट कसरी ल्याइदिन्छ? रोडबाट।
तिमी जाम, तिमी जाने? ल हल्का 220सँग हल्का एकैछिन रेस हानिदिउँ न है। जित्न त जित्दिनँ होइन, तर पनि मैले जित्ने बित्तिकै उनीहरूले मलाई कम्पिटिसन हानिहाल्छ फेरि। 220ले पनि राम्रै कुदाइरहेको छ, उसलाई अब जित्न दिउँ। नहुने रहेछ र। ओए बिस्तारै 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 गाइस बिस्तारै। आम्मो बिस्तारै जाउँ न यार, बिस्तारै जाऊ सोल्टीहरू यार। म त यसै हल्का कुदाएको नि, अब त्यो अब पछाडिको पाङ्ग्रै हल्लिने गरी त चलाउने होइन नि त। बिस्तारै जाउँ न यार, के छ हौ। ल म स्लो हानिदिएँ, म कट अफ हानिदिएँ, मैले गर्दा यिनीहरूको एक्सिडेन्ट हुनु हुँदैन। यो ढुङ्गा यहाँ यस्तो रहेछ, यहाँ फालिदिउँ है हल्का यसरी। यहाँ ढुङ्गा भयो भने अलिकति टर्निङहरूमा झ्याउ हुन्छ कि। थैत, मैले सिनकार जाने हो र? साँच्चै जाने हो? तिमी जाम, तिमी जाने? ल
ब्याग मेरो लिएर जाऊ।
अँ ब्याग लैजाऊ, उसको ब्याग लिइदेऊ नि त अनि।
हो ले,
कसको लान्छ?
दुइटैको ले ल।
अनि त्यो रोडबाट कसरी ल्याइदिन्छ? रोडबाट।
म गणेशस्थानमा छोडिदिउँ ल।
के गणेशस्थानमा
लिएर जा त्यस बेला।
हेर त साथीलाई छोडेर गइदिए है, देऊ लगिदिन्छु।
अनि गणेश मन्दिरमा छोडिदिन्छ कहाँ?
ले लैदिउँ ल।
बरु के अरे उनीहरूले ल्याइदियो, झोला मात्र भए नि ल्याइदियो। के झोला? दुलेटको झोला मात्र।
हो र, खानेकुरा नि छ। ल अहिले हामी खाजा खान्छौँ त्यो पैसाको। ल गाइज, अब चाहिँ म जाँदैछु पोखरातर्फ। सो बहिनीलाई हल्का लिफ्ट हानिदिएको, बहिनीको साथीहरूको झोलाहरू छ, सजिलो हुन्छ नि त फेरि यो बाटोमा ओर्लिनलाई। कतिमा पढ्छौ तिमीहरू?
हजुर?
कतिमा पढ्छौ तिमीहरू?
+2।
ए +2 हो? ए 11 भनेपछि मर्निङ क्लास रहेछ तिमीहरूको है? अहिले त बाटो बनाउने भएर बन्द गरिदिएको रहेछ क्या।